तपाईँहरूको चाहिँ कसो कसो के चलेको छ साथीहरू, कमेन्ट गर्नु होला। कुन कुन ठाउँबाट पनि भिडियो हेर्नु भएको छ कमेन्ट गरिदिनु होला। मिठो एउटा कमेन्ट साथीहरू, कमेन्ट गर्दा त साथीहरू दोष त हुँदैन नि, होइन? हेलो साथीहरू नमस्ते, मेरो एउटा न्यू ब्लगमा साथीहरू आज फेरि म चाहिँ आएको छु जङ्गलघारीमा बोन्सो काट्नको लागि। गाईलाई घाँस काटेर खिलाउने काम मेरो हो साथीहरू। दिनचर्या सुरु भएको छ। मेरो बुढी र सालीहरू आएर काटेर आदि बनाइसकेको रहेछ साथीहरू। यता मेरो बुढी के यता धमाधम बोन्सो काट्छ साथीहरू, पुरै यो बोन्सो बगान हो। अनि मेरो साली बहिनी चाहिँ ऊ पर काट्दैछन् टोपी लगाएर। अनि यहाँ मेरो छोरा एउटै उता फर्केर अल्छी लाग्यो भनेर बसिरहेछ साथीहरू। काम गर्नु कहाँ सजिलो हुन्छ नि साथीहरू, होइन? भात खानु पनि चपाउनुपर्छ गरम गरम, अनि बल्ल निल्नुपर्छ। सबै थोक सजिलो छैन कि दुनियाँमा त।
मलाई त यहाँ चिलाएको लाग्यो नि।
के लाग्यो? झुसिल लाग्यो होला, होइन?
यस्तो चिलायो त सुन्नियो पनि।
कहाँ
यहाँ हौ, ए
झुसिल लागेको? झुसिली
यस्तो गर्दा पनि जाँदैन।
झुसिल लागेको। हेर्नु सक्नुहुन्छ परदेशको जिन्दगी जङ्गलमा हो। अनि मच्छर घारीमा र वंश घारीमा छ साथीहरू जिन्दगी चाहिँ। परदेशमा यति भयो भने खुसी नै छ, आराममा एकदम आफ्नो दुःखमा रमाउनु साथीहरू, होइन? आफ्नो आफ्नो दुःखमा रमाउनु धेरै खुसी नै छ भनौँ न। परिवारसँग रमाइलो गरेको छौँ, जङ्गलमा गएर घाँस काटेका छौँ, भात टन्नै खानु पाएको छौँ साथीहरू। अब यो बन्सु घाँस चाहिँ यसरी काट्नुपर्छ, स्याम स्याम खेदै लगाएर। हात चाहिँ भेट्यो भने त फेरि बन्सु स्याम स्याम काटेको चाहिँ हो नि साथीहरू। यस्तो छ दैनिक जीवन, दैनिक दिनचर्या यस्तो छ गाइस। हजुर, हाम्रो दैनिक जीवन यस्तै छ साथीहरू। आजको दिनचर्या बिहान उठ्यो तुरुक मुत्यो, अनि जुरुक उठ्यो तुरुक मुत्यो साथीहरू। अनि त्यहाँबाट तुरुक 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 आयो, अनि दुध बोकेर बेचेर आयो। यी जङ्गल घारीमा फेरि स्याम स्याम दैनिक जीवन त यसरी चलिरहेछ। तपाईँहरूको चाहिँ कसो कसो के चलेको छ साथीहरू कमेन्ट गर्नु होला। कुन कुन ठाउँबाट पनि भिडियो हेर्नु भएको छ कमेन्ट गरिदिनु होला। मिठो एउटा कमेन्ट साथीहरू, कमेन्ट गर्दा त साथीहरू दोष त हुँदैन नि, होइन? ल साथीहरू, अझ मेरो यो मुठो बाँध्नु पऱ्यो, बोक्नु पऱ्यो। यो बोकेपछि चाहिँ साथीहरू मेरो शक्तिमानमा बोकेर जानु पऱ्यो साथीहरू। अब शक्तिमानमा गाडीमा ओसार्नु पर्ने भएको छ साथीहरू। यो चाहिँ अब घाँस कटिङ आजको लागि यति नै हो। अब फेरि बोक्नु पऱ्यो शक्तिमानमा गुटु टु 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 साथीहरू हेरिराख्नु होला मेरो भिडियोलाई चाहिँ। अब सुरु गर्छु म बोक्नुलाई। यसरी बोक्छु साथीहरू, काँधमा हालेर टुई टुई। अगाडि छ मेरो शक्तिमान। ल म त हिँडेकै, धार छ मेरो हाँस्यो, धार छ मेरो हाँस्यो। झोडी हो झोडी, खतरा झोडी नि, बर्खा मासको झोडी त यस्तै छ हौ साथीहरू। एउटा दुईवटा तिनवटा चारवटा बिटा जम्मा पारेको छ। मेरो शक्तिमान चाहिँ यही हो, यसमा लोड गर्नु पऱ्यो साथीहरू। मुठो च्यापक्क बाँध्नु पऱ्यो साथीहरू। आज नि फेरि स्कुटीमा बोक्नु पऱ्यो नि हौ, के गर्नु, परदेशी जीवन गाउँघरको यस्तै छ। मेरो शक्तिमान गाडीमा चाहिँ लोड भइसक्यो साथीहरू, फाइनली हेर्नु सक्नुहुन्छ। फेरि नि आज नि बन्सु लोड भइसक्यो, एक ट्रिप सुरु। यस्तो चाहिँ साथीहरू सुरु गरेको छु। गाडी स्टार्ट गरेर स्कुटी स्टार्ट गरेर जानु पऱ्यो साथीहरू। मेरो भिडियो चाहिँ हेरिदिनु होला, कमेन्ट गरिदिनु होला साथीहरू।
साथीहरू, मैले चाहिँ 4 खेप बोकिसकेँ नि, 4 खेप बोकिसकेँ स्कुटीमा। अब पाँचौँ पालमा यहाँ बिस्कुट लिएर आएको छु पार्लेजी। त्यो पनि कति धेरै भने भोक लागेर मेरो बुढी र साली बहिनी अनि पार्लेजी लिएर जाँदैछु साथीहरू। काट्दै रहेछ। ल पार्लेजी बिस्कुट हँ खान्न, एकदम मिठो छ साथीहरू पार्लेजी। भोक लागेपछि जे पनि मिठो हुँदो रहेछ क्या खानुलाई चाहिँ। यो एउटा हम्बुरे खाँदैछ, खाना अघि नै खाएको छ एक प्याकेट।
अघि एक्लै खाएको।
पानी। साथीहरू, मेरो चाहिँ फाइनली 5 भारी भयो। यो मेरो लास्ट ट्रिप। अब लिएर म घर जाँदैछु साथीहरू। मेरो भिडियोले मन पऱ्यो भने लाइक कमेन्ट गर्नु होला। हाम्रो परिवार चाहिँ अब हिँड्नु रेडी भयो घरतिर साथीहरू। अब म पनि गाडी स्टार्ट गरेर जाँदैछु। मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है साथीहरू। यो साथीहरू घाँस चाहिँ यहाँ थन्काइदिइहाल्यो। अब हामी चाहिँ घर आइपुग्यो। गाई गोरु यता कोही फर्किरहेछ, कोही खाइरहेछ, कोही चपाइरहेछ। त साथीहरू यस्तै छ, हामी चाहिँ गोठको काम गर्छौँ। यहाँ दाना पाकेको छैन। केटीले कति भर्खरै बसालेर गएको रहेछ, कहिले पाक्ने थाहा छैन। आगो त यस्तो छ अनि कहाँबाट हुन्छ।